एक्जस्ट खसेर यो हालमा छ है, के पड्क्यो भने नगर नगर। आजको दिन चाहिँ लास्टै नराम्रो छ गाइज। सो गाइज देख्नुहुन्छ मेरो एक्जस्ट चाहिँ यहाँ नट हुन्छ नि त, त्यो फुक्लेको रहेछ, केही भएन त्यस्तो चाहिँ होइन। अब लास्टै लाउड साउन्ड आउँछ, बाइक लास्ट हिट भयो यार। म त आज चाहिँ हाम्रो चाहिँ एकदम ब्याड लक छ है गाइज। भातगाउँमा थियो, सफलको बाइक बनाउनु थियो अनि बनाइयो हल्का। हाम्रो भाइहरू मलाई भेट्न आएको छ। तिम्रो नाम के अरे भाइ? आशिष। ल तिम्रो नाम के अरे? अनिफ है। उसले चाहिँ मेरो भ्लग हेर्नु रहेछ अनि उहाँ देखेरहेछ अनि आएको रहेछ भाइ है। अब हामी यहाँबाट लाग्छ है। ल भाइहरू है, गयो है, भेट्दै गरौँ न है त। विक्रम दाइ, ल दाइ गयो है, पेट्रोल सेट्रोल हालेर हामी चाहिँ जान्छ है। So let's see you there है त। केटाहरू आइसकेछ है मलाई कुरो। ल राइट दोस्त, राइट सेफ है बुढी भाइ, राइट सेफ। ल विष्णु, केटाहरू आएर नि मलाई कुरेर बसेको रहेछ होइन। ओहो के छ सर? ओ राइट सेफ है केटा हो, ल जाउँ। So hello and namaste everyone, hope you guys are fine है। अनि आज चाहिँ हामी बन्दीपुरसम्मको राइड जान आँटेको है। सो केटाहरू टन्नै छ भनौँ है, हाम्रो केटाहरू, मेरो प्यारो मित्रहरू। Main thank you so much all of you for 4K plus subscriber है। यति छोटो टाइममा यति माया देखाइदिनु हुन्छ भनेर मैले आश पनि गरेको थिइनँ है, त्यसको लागि thank you so much है। अनि अब त्यही हो, so let's see the ride है त। अब यताको त मैले हिजो भर्खर हालेको छु यताको रोडको होइन। सो म धेरै यहाँको चाहिँ खिच्दिनँ, डाइरेक्ट उतापट्टिको खिच्छु है। सो let's see there है त। अगाडि चेकिङ रहेछ होइन, त्यही भएर अनि हामी चाहिँ यता आएर बसेको। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा साधन है, प्रायः सबै मोडिफाइड छ। यो र यो र यो बाइक अरू तिनवटा सबै मोडिफाई हो कि, त्यसको पनि टेल छैन, यसको साउन्ड ठुलो छ। अब मेरो देखिहाल्नुहुन्छ होइन, एक्जस्ट विदाउट डिबी छ। सो त्यही हो, अब त्यो हटेपछि एकछिनमा भेटौँला है त। चेकिङ रहेछ है, अब एकछिन है, लाउनु त बिल बुक। अब केटा हो के गर्ने, लाइसेन्स देखाउनु पऱ्यो होइन। सर लाउनु हजुर छ हजुर। अँ ऊ बिल बुक उता खा, लाइसेन्स यो हो, बिल बुक त्यो हो। ए हुन्छ, गाह्रो छ केटा हो, चेकिङ पर्छ है, गाह्रो छ केटा हो। अब म चाहिँ कसरी फर्किने होला त यार। ऊ आज त के हो भनेर त्यो चेकिङ कहाँ चेकिङ छ त यार, कतिखेर हट्ने हो यिनीहरू। म चाहिँ एकछिन यहीँ बस्छु है, अनि जानु पर्ला, एकछिन शीतलमा बस्नु पऱ्यो। अब चेकिङ देखिहाल्नु भयो होइन गाइज, म चाहिँ चेकिङ हेर्न आएको। मेरो बाइकमा त एक्जस्ट छ नि त, त्यही भएर सङ्गम भाइको स्कुटर लिएर आएको थिएँ, चेकिङ रहेछ। अब हामी एकछिनमा बन्दीपुर जान्छु है, यो चेकिङ हटेपछि चाहिँ बन्दीपुर जान्छु। So see you in my bike है त, एकछिनमा है त। सो अघि चाहिँ यहीँ चेकिङ थियो होइन, अनि अब चाहिँ हामी बन्दीपुरतिर जान आँटेको। बल्ल 2 घन्टाको चेकिङ पछि बल्ल छुट्यो होइन, अनि बल्ल अब केटाहरू आउँदैछ। बवाल बवाल बवाल।
चाहिँ आइसक्यो है, कोही पछाडि छ कोही अगाडि छ होइन। अहिले नेपालको रोडमा कर्नरिङ हान्ने जस्तै छैन कि, पुरै ए यस्तो यस्तो भयो है, पुरै पहाडै खसेर होइन। अहिलेको बाटो नराम्रो छ गाइज है, ऊ पुरै बाटै भाँसिएछ। अब के भन्ने केटा हो, नेपालमा त्यस्तै त छ। मोटे भाइ। अनि यहाँ चाहिँ खाल्डो छ है, बिस्तारै बिस्तारै जानुपर्छ है। हाम्रो भाइ स्याडो भाइ, ब्रेक छैन? ब्रेकै कहाँ ब्रेक नभएको स्कुटी लिएर हिँडेको त
यो मेरो बाइकै लैदियो कि
कसले? हेलमेट फेरि यहीँ छ त,
कहाँ म बन्दी जाने भए त नि। अनि
जाने हो बन्दीपुर। के छ भाइ?
सब ठिक छ। अनि के छ त नि, 4K issue छ।
के छ अरू? हेर्दै गरौँ न है त। ल ब्रदर है, ल भ्लग हेर्दै गर है भाइ, ल गएँ ल है। सो भाइ चाहिँ हामीलाई भेट्न आएको थियो है, उसको चाहिँ बाइक नमिलेर अनि स्कुटरमा आएको रहेछ। सो यसरी नै माया देखाइदिइरहनु होला होइन। अब 5K छिट्टै हान्नुपर्छ गाइज, यस्तो माया अझै चाहिएछ मलाई होइन, अझै कति चाहिएछ। के भयो अनि फेरि यसलाई फेरि उठौँ उठौँ हुन्छ। के भयो के रे? ए मैले रङ साइडबाट ओभरटेक गरेको थिएँ त्यही भन्ने रहेछ, पागल। Oh my God. मोटे भाइ मुला आफू पनि कटाउन्न अनि रङ साइडमा हाल्यो भन्छ, अनि साइडै छोडिदिन्न अनि कताबाट हाल्ने र, कस्तो कस्तो छ यार। So guys ride safe ride hard है, म त त्यही भन्छु। यसको चाहिँ डबल स्ट्यान्ड रहेछ, यसलाई चाहिँ म झिक भन्छु है। हो हातै दुखिसक्यो गाइज, होइन त रातै भइसक्यो हातै यार। आऊ फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। ऊ बाबा उसले चाहिँ खतरा हान्छ कर्नरिङ। अब म पनि टायर हालेपछि यस्तै कर्नरिङ हान्छु गाइज, तर मेरो खिचिदिने चाहिँ को हुन्छ त? मोटे भाइले भ्लग स्टार्ट गर्छु भने हो, सो त्यही हुन्छ। सो केटाहरू आइपुग्यो है, मोटे भाइको बाइकै ख्याडाङ ख्याडाङ कराइराख कि कान्टिनिन्न भइरह होइन, के भन्ने अरू त। Welcome to Bandipur हो क्या हो अहिले होइन, एकछिनमा हुन्छ welcome. ओए कति हिलो भनेर रोड पनि। झ्याप्प नछोड्न, बिस्तारै छोड क्लच। ए कप्स आएर पो बिस्तारै गर भनेर रहेछ यार। गाई त दसैँ लागेको जस्तो छ यार, ट्याक्स पर्ला जस्तो छ त यार। जतिखेर नि कप्स भेटेको भेटै भेटेको भेटै भइरह।
फेरि बाइक खड्याङ खड्याङ गरिरहेको कि के करायो त, के भयो त यार यो बाइक यार?
के भएर हो त नि? त्यो अगाडिको चाहिँ डल्लो गयो जस्तो लाग्यो मलाई।
अगाडि गएँ तान्ने कतिको छ पिकअप
पिकअप त छ, ठिकै छ, घटेको जस्तो लागेन कि।
भनेपछि क्लच बिस्तारै छोडेर हिँड्न त।
बिस्तारै गयो भन्दा कराइदिनु। खै डबल।
मोटे भाइको चाहिँ त्यो यो अगाडिको चेन सकेर भन्दा पनि त्यो अगाडिको गोलो हुन्छ नि सानो, हो त्यो चाहिँ गएछ कि, त्यही भएर खड्याङ खड्याङ गरेछ। त्यही पनि मोटे भाइले उकाल्छु भनिरहेछ त उकालोस् है, मैले त्यतै राखौँ भनेको मानेन, उकाल्ने भए उकालौँ होइन। अब उसको बाइक हो, उसले भनेको हुन्छ नि त। अरू त के भन्ने, मेरो बन्दीपुरको भ्लग नै छ होइन, सायद सेकेन्ड मोटो भ्लग चाहिँ बन्दीपुरको छ होला, त्यो पनि हेरिदिनु होला। मैले चाहिँ त्यहाँ पुरै हालेको छु होइन। अब म चाहिँ अलि माथि गएर चाहिँ भ्लग स्टार्ट गर्छु है त। एक्जस्ट खसेर यो हालमा छ है, के पड्क्यो भने कि एक्जस्ट खसेर रहेछ। अब आज चाहिँ लास्टै पनौती दिन्छ गाई चाहिँ, घरि उता घरि यता नि गरेछ नि त, हामीले फिक्स डेस्टिनेसन भन्ने छैन, त्यही भएर यताउति गरेर अनि मोटे भाइको नि बाइक बिग्रेछ है, मेरो पनि एक्जस्ट झऱ्यो। के भयो? सो आजको दिन चाहिँ नराम्रो छ है, नगर नगर, आजको दिन चाहिँ लास्टै नराम्रो छ गाइज। सो हामी चाहिँ बन्दीपुर नजाने भयो है। मेरो बाइक सुन्नु है, हिट भएर ऊ फेन कराएको सुन्नु के, वाइल्ड हिट भयो यार। हेर्नु एक्जस्टै खस्यो। अब म चाहिँ एक्जस्ट हाल्दिनँ, घर गएर एक्जस्ट फालिदिन्छु है, यो एक्जस्ट चाहिँ घर गएर राख्छु, झन् हिट भयो कि गाइज। देख्नुहुन्छ मेरो एक्जस्ट चाहिँ यहाँ नट हुन्छ नि त, त्यो नट चाहिँ खसेछ अनि यहाँ ठुलो भएछ नि त, त्यो नट खसेर चाहिँ फुक्लेको रहेछ, केही भएन त्यस्तो चाहिँ होइन। यो यहाँको नट हुन्छ नि, यहाँको र त्यहाँको नट फुत्किएछ के, यो उसले धेरै उफ्रेर घुमेर फुत्किएछ के। यो त्यो ला यो समातेर त्यहाँ राख्दा यो त्यो स्कुटीको तल तातो छ है, बिस्तारै लिएर जा। अब लास्टै लाउड साउन्ड आउँछ, बाइक लास्ट हिट भयो यार। म त के पड्क्यो त्यो एउटा त्यो अघि एउटा केटीले पनि हेरेको थियो कि है, मुनि मुनि हेरेछ, म त के हेरेर रहेछ भनेको त एक्जस्ट खसेको पो हेरेर रहेछ, फेरि नभनिदिएको कि एक्जस्ट खस्यो भनेर। औडा भयो यार। आज चाहिँ हाम्रो चाहिँ एकदम ब्याड लक छ है गाइज। हामी चाहिँ अब एकछिनमा यो झिकेर सरी यो हालेर चाहिँ फर्किन्छ है। आज हामी बन्दीपुर उक्लिन्न गाइज, आज चाहिँ हाम्रो औडा भयो गाइज, औडा भयो ठ्याक। अनि फेरि अहिले यहाँ के हो करा खायो कि मेरो, खै त्यो ठाउँ यहीँ हो। सो त्यही हो केटाहरू, मनिष भाइ चाहिँ माथि पुगिसकेको छ है, हामी यहाँभन्दा माथि चाहिँ जाँदैन। मेरो एक्जस्ट खस्यो है, अनि त्यो अर्को एक्जस्टले त लास्टै टाउको नै औडै दुख्छ कि, त्यसले त दिमागमै हान्छ कसम। यो एक्जस्ट भन्दा नि यो एक्जस्ट चाहिँ नभयो भने त लास्टै हान्छ, इन्जिनमा नै असर गर्छ है। चाहिँ हामी बन्दीपुर उक्लिँदैन, आज हाम्रो लास्टै नराम्रो दिन छ कि, आज बिस्तारै बिस्तारै जान्छ। सो त्यही हो, विष्णु बाइक भयो, मेरो भयो, मोटे भाइ, अनि त्यो सफलको भयो, अनि मोटे भाइ चाहिँ उता गयो है। अब हामी चाहिँ यहीँबाट फर्किन्छु। सो एकछिनमा भेटौँला है त। आज मोटे भाइको बाइक पनि तातेर धुवै उडेछ यहाँबाट है, अनि यसको पनि त्यो क्याडाङ क्याडाङ कराइरहेको छ, मेरो एक्जस्ट निस्केछ होइन। अब हामी चाहिँ तल गएर बिस्तारै लैजाउँ मोटे भाइ, तल गएर we are returning home है त। अब म एक्जस्ट हाल्छु, अब हामी चाहिँ डाइरेक्ट तल गएर भेटौँला है। अनि चेकिङ थियो होइन, 2 घन्टा त्यहीँ टाइम वेस्ट भयो। अनि फेरि अनि फर्केर अकला जाने भन्यो, फेरि अकलातिर गएको, राकेश त्यसको सानो एक्सिडेन्ट भयो। अनि फेरि अनि अकलाबाट अकला जाने बाटो आधी बाटोमा पुगेर फेरि फर्क्यौँ, फेरि फर्केर आएको, मेरो एक्जस्ट यहीँ खस्यो, यही उकालोमा खस्यो है गाइस, मेरो यहीँ तल एक्जस्ट खस्यो होइन। अनि फेरि मोटे भाइ माथि पुगेछ, अनि मोटे भाइ फेरि तल आउँदाखेरि चाहिँ मोटे भाइको अब डिस्क धेरै बाक्लो भन्दा नि त्यो नघोटेर हालेर के डिस्कबाट धुवै निस्किरहेको थियो। अब धेरै अब मोटो भन्दा नि त्यो यस्तो मोटो भएन नि त, नयाँ हालेको रे, त्यही भएर त्यस्तो भएछ। अनि मेरो चाहिँ एक्जस्टै खस्यो। Today is our bad day है। मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो कि फोके स्पेसल हान्न पनि यार, कस्तो औडा औडा फिल भइरहेको कि अझै पनि है। सो माया देखाइदिइरहनु होला, भोक लागिरह। अब हामी चाहिँ तल गएर टक्क खाजा खाएर बाइक बनाएर अनि चाहिँ घरतिर लाग्छौँ है। सो एकछिनमा भेटौँला है त। Finally we are at garage है। अब यहाँ चाहिँ एक्जस्ट हाल्छ, अनि एक्जस्ट हालेर अनि हामी चाहिँ घर रिटर्न हुन्छ है। अब मैले सबै कुरा भनिसकेँ, अब एकछिनमा भेटौँला है त। खाजा त खाएर अब निस्किन आँटेको है, पानी पर्ला जस्तो भयो। आजको दिने यार के भए भए। सो गाइज हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है। विष्णुको बाइक चलाएको, अहिले त आफ्नो बाइक त कस्तो कस्तो लागिरह भनेको मलाई त यार। सो त्यही हो, let's see है अब के हुन्छ। दामी। मेरो बाइकमा चाहिँ के हो ट्याङ्रा ट्याङ्रा आवाज आइरह के, केसको आवाज चाहिँ थाहा नै पाएन मैले यार। ए ओए के हो त्यस्तो रुखको पातहरू, त्यो रुखको डाँठहरू रहेछ के। मिठो। अनि अब कर्नरिङ हान्दा पनि एकदम राम्रोसँग हान्नु होला होइन। गाइज मामालाई देख्यो, केटाहरू पछाडि छ है। मेरो बाइकमा चाहिँ के हो भने अहिले त झन् वाइल्डै पावर भए जस्तो फिल भइरहेको कि म आफैलाई। So guys this is the last day of the exhaust on my bike है। म चाहिँ भोलि एक्जस्ट झिक्छु है मेरो। हामी चाहिँ एकछिन केटाहरूलाई कुर्छ है, केटाहरू आइसी चाहिँ बल्ल जाने। अब केटाहरू आइसी भेटौँ है। अब केटाहरू आइपुग्यो, जाम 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 जाम। गाह्रो छ केटा हो, गाह्रो छ। अब देख्नुभयो होला होइन, अब मेरो आज के के भयो, कस्तो प्रब्लम भोग्यो हामीले है, कस्तोबाट कस्तो केबाट के भयो होइन। सो गाइज म भन्छु मोटो भ्लगर बन्न चाहिँ एकदमै गाह्रो छ है। अब हजुरहरू पनि मोटो भ्लगर बन्न चाहनुहुन्छ भने बन्नुहोस्, राम्रो राम्रो कन्टेन्ट हाल्नुहोस्, अगाडि बढ्नुहोस् है। केटाहरू अझै पछाडि नै छ क्या। अनि हामी चाहिँ हल्का रस राइड गरेको है, हल्का धेरै होइन, हल्का रस राइड गरेर चाहिँ हामी अलि अगाडि आइपुग्यो। सो केटाहरू अब हामी बिस्तारै केटाहरू आओस् कि भनेर कुरेको है, केटाहरू आउँछ कि। वे पानी परिसक्यो यार, औडा वे घर लाग्छ हान्नुपर्छ अब त यार। गाइज you can C है, उता ऊ मानुकोटबाट टक्क सब पानी झरिसक्यो कि। अब पानी परिसक्यो। ल ल के रे, ल त्यसो हामी जान्छ है त, ल बाई, ल जाम केटा। सो गाइज इनसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much है। अब केटाहरू पनि छुट्यो, हामी तिनजना चाहिँ एकतिरै हो नि त घर हाम्रो। सो हामी चाहिँ अब घरतिर जान्छ है। अब हजुरहरूलाई भ्लग चाहिँ ओपी लाग्यो होला नि त, हामीले एकदम रस राइड गरेको थियो होइन। सो त्यही हो, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र साथमा रहेको त्यो बेल आइकन पनि दबाइदिनु होला। So guys hope you enjoy the video है। So see you in next vlog. Peace, bye.